सो हेलो एन्ड नमस्ते गाइज, this is Roka Vlog 0। अनि आज चाहिँ हामी पोखरामा अहिले करिब करिब त्यस्तै 7 बजेर 10-12 मिनट गएको छ। हामी चाहिँ यहाँ फेवाताल घुम्न जान लाग्छौँ। अनि हामी बसेको रुम चाहिँ होटल चाहिँ यही पछाडिको बस पनि पछाडि छ, अनि सब पछाडि चाहिँ रेडी भइसकेको छन्। अब बस चाहिँ झिक्न बाँकी छ। हामी चाहिँ फेवाताल जाँदैछौँ। अनि त्यहाँदेखि अब कहाँ कहाँ हुन्छ let's see. Finally हामी चाहिँ बसमा बसिसकेको छौँ। सो हामी चाहिँ पुगिसकेको छौँ यहाँ मन्दिरमा। अझ भित्र जान्छौँ हामी। बिन्दासैनी मन्दिर। हामी चाहिँ खत्रेसँग आएर चाहिँ ग्रुपै ठ्याक्कै पछाडि आएर वा के छ कस्तो भयो त निन्द्रातिर?
एकदम प्योर लाग्यो।
प्योर? हामीले चाहिँ यहाँ जुत्ता चप्पलहरू राखेर हिँडेको। वाउ, फाइनल्ली यहाँ चाहिँ पुगिसक्यो त। यहाँ चाहिँ राम्रो छ। कहाँदेखि हो जाने त? मेरोलाई खिचाउन पनि यो चाहिँ भयो। यहाँदेखि इन्ट्री भयो। इन्ट्री आउँदा त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। त्यस पछाडि अनि अब के देखाउनु, चरा हाल्ने ठाउँ। अनि यो चाहिँ यहाँ पनि मन्दिर रहेछ एउटा। फाइनली हामी चाहिँ अब दर्शन गरेर चाहिँ भ्याइसक्यौँ। अब चाहिँ हामी तलतिर झर्छौँ। जहाँबाट आएको थियौँ त्यहीँबाट। काली नेभी। अहिले हामी चाहिँ लेक साइड पोखरा पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ पोखरा लेक साइड। हामी चाहिँ अब टिकट काट्न लाग्यो, टिकट काट्नु चाहिँ जान्छ म त्यहाँ मन्दिरमा।
टेम्पल टिकट काटा त।
टिकट फाइनल्ली लाइफ ज्याकेट पनि लगाइयो होइन। कहाँ देख्यो जाने? हामी चाहिँ अब ढुङ्गा चलाउन लागेको, टक्क लाग्यो। अहिले बस्यो अब होइन, लाइफमा फर्स्ट टाइम बस्दैछु म चाहिँ ढुङ्गामा।
म पनि फर्स्ट टाइम हो यार।
कस्तो हुन्छ? ए तर्सेको यार म त, तर्सिरहने। वाउ, मजा। फाइनली
कति टाइमसम्म हुन्छ जाने आउने?
त्यहाँ अब मन्दिर पुगिसकेको छौँ हामीहरू। अब जाउँ न मन्दिरमा। त्यो हामी चाहिँ भित्र जान लागेको अब। खोइ कहाँ हो? के हो यति हो? ए यहाँ रहेछ त मन्दिर त दामी। अब मन्दिरमा टिका लाउनु जान लागेको। टिका लगाएपछि यताउति घुम्छ अनि निस्किन्छौँ हामी। हामी चाहिँ अब फर्किन लाग्यो यहाँदेखि, सब मन्दिरहरू घुमेर पूजासुजा गरेर अनि हामी चाहिँ फर्किन लाग्यो। अब चाहिँ यहाँ पुगिसक्यो, झर्न लाग्यो, आरामसँग झऱ्यो। हामी चाहिँ अब निस्केको बसतिर फर्केको हामी चाहिँ। अब त्यही हो, ऊ हाम्रो बस चाहिँ यहाँ रहेछ पछाडि। अन्त जान्छ म अब खाना खाएर चाहिँ अनि कहाँ जान्छौँ त्यो गरौँला। सो हामी चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम भन्ने यो ठाउँ छ, के हो बन्दीपुर तनहुँ भन्ने ठाउँमा आएको छ। मैले चाहिँ तनहुँ अब सरहरू भित्र जानुभएको छ। हामी चाहिँ एकछिनमा भित्र जान्छौँ अनि हेर्छौँ, हजुरहरूलाई पनि देखाउँछु। Let's see है। यो हामी चाहिँ राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम भन्ने
हो, अतिथि गृह, अतिथि गृह अरे जाऊँ। अतिथि हो। बाख्रा।
अनुसन्धान यहाँ भिडियोमा सुनिराखेको। हाम्रो मेन अफिस चाहिँ यही रहेछ। हामी चाहिँ जाँदैछौँ बाख्रा हेर्न। हामी चाहिँ यहाँ बाहिरदेखि नै बाख्रा हेर्न गएको छौँ।
पिता मात्रै सुन्नै जाने।
म्या मै देखाइदिन्छु नि त्यस्तो त। ओए ए म्याकुरी ए यो झन् आम्बो
राम्रोसँग भिडियो बना है तिमी।
कत्रो
है एक क्विन्टल कस्तो अगाडि आउँथ्यो हेर न।
कत्रो ठुलो आम्बो यो
यो छ है यो
यो रहेछ ठुलो मोटा पनि मोटा
मोटा एकदम मोटा।
पनि रहेछ।
यहीँ जन्मेको यिनीहरू।
कति आउँछ? 1 2 3 4 5 6 7 8 वटा। कति? 8।
यसको सिङ हेर न। के यो चाहिँ खतरा छ। एक क्विन्टल भयो।
110।
110। Oh my God.
बङ्गु रहेछ, बङ्गु रहेछ।
यत्री पालेको हुन्छ है।
कति मोटा हुन् कि आमा।
कति मोटा हुन्छ पेट हेर न यिनीहरूको। उ त्यो हेर न, यो
ए आमा त्यो ठुलो हेर, यो
त्यहाँ ठुलो होइन कि यहाँ हेर न, उ त्यहाँनिर।
हो कि यसको भुँडी हेर न।
लड्दान
हो साँच्चै है।
अब
एकैचोटि गइजाने रहेछन् कि जान पनि
बानी पऱ्यो, बानी पनि पऱ्यो।
मान्छेभन्दा।
यहाँ हेरेको भनेको चाहिँ त्यही एउटा बोयर बाख्रा मेल र फिमेलको यहाँ डान्सर रहेछ। अब हामी मुगलिङतिर फर्किन्छौँ। सो हामी चाहिँ अहिले गोर्खामा गाई हेर्न, गाई फार्म हेर्न आएको। हामीले चाहिँ बस्न नजाने रहेछ यहाँ। सो फाइनली हामी चाहिँ यहाँ पुगिसकेको छौँ यसो गरीमा हिँड्दा हिँड्दै। सो हामी चाहिँ अब भित्र फार्मभित्र पसिसकेको छौँ। अब चाहिँ यहाँ गाईहरू हेर्छौँ है त। अब यहाँ गुरुको अब के भन्नुहुन्छ त्यो हामी सुनौँ न एकचोटि।
एउटा पुच्छर गनेर ठुला साना गरेर भने है, पुच्छर गनेर भने यी सबै दुध खाने बाछीहरू।
हजुर,
यिनीहरूलाई हामी थुनमा दुध खुवाउँदैनौँ। ब्याइसकेपछि पुसपास बाँध्ने, दुधदानीमा खुवाउने, त्यहाँबाट बाल्टिनमा खुवाउने। गाईको एक ल्याक्टेसन भने 305 दिन हुन्छ। कसै कसै मेरो 14 महिना दिएको छ भनेर त्यो वैज्ञानिक आधार मानिँदैन। कुरो बुझ्नुभयो? 305 दिन मानिन्छ। हामी यिनलाई 4 महिना दुध दिन्छौँ, 4 महिनापछि दुध रोकिदिन्छौँ, 4 महिना 4.5 महिनासम्म दिन्छौँ। त्यहाँदेखि त्यो गर्दा 305 दिनमा 10 महिना भयो। 10 महिना हामीलाई 6 महिना दुध त सबै आयो नि है। पहिलो कुरा। दोस्रो कुरा हामीलाई बाछोको काम छैन। बाछोलाई धेरै बेउती दुध खान दिन्छौँ, मर्छ खाल्टो भनेर काटिदिन्छौँ। कुरा बुझ्नुभयो है? त्यस्तो हो। अब मलाई त मिसिनले दुध दिनुपर्छ, झन् यो बाछी दुहाएर बाछी लगाएर मैले दुहुने हो भने त म कहाँ पुग्छु कहाँ। बिहान दुध बेलुका, बेलुका दुध भोलिपल्ट बिहान हुन्छ। अघि म कहाँ अहिले दुध दिने गाई 120 वटा छ। कुरो बुझ्नुभयो? ल
बाछा बाछी दुध खानेहरू अरे जानु।
इन्डियन जस्तै हो त्यो छोकहरू सेम
होलिस्टन फ्रिजन खतरनाक। ल
हेर्नुहोस् है,
यो मल बोकिरह।
कटर भयो पढे आधारमा।
स्टार्ट गरेपछि यहाँबाट हावा जान थाल्छ। अघि मैले नोजल देखाएको छु नि, त्यो नोजलमा चाहिँ त्यो नोजलमा यो लगाइ जोडिदिने, यो बकेट चाहिँ लानु पर्यो है।
हजुर
त्यसपछि गएर यो थुन थुनमा लगाइदिने,
हजुर
बुझ्नुभयो?
हजुर
जब दुध सिद्धिन्छ यो आफै झर्छ, तपाईँले थुत्नु पर्दैन,
ए
ए हजुर।
बुझ्नुभयो? त्यस्तो हो। ल त्यहाँ तल दुईवटा छ, यहाँ एउटा यो माथिको त्यहाँ तल सानो ठाउँ भएर मैले नदेखाएर। ल अब तपाईँलाई कति फोटो खिच्न मन लाग्छ खिच्नुहोस्, अनि म अर्को ठाउँ लान्छु।
त्यहाँ धेरै रहेछ गाईहरू। लगभग 300 कति कति भनेको छ मान्छे। 300 कति अरे ओइ केटा? 300 ठ्याक्कै 300 गाईहरू रहेछ यहाँ। फार्म चाहिँ बहुत ठुलो छ। अब गोर्खा भनेपछि हामी त्यहाँ फेरि टाढादेखि आएको यत्रो हेर्नलाई दुःख पनि पाइयो। मैले फर्स्ट टाइम देखिरहेको छु यत्रो गाई। त्यो गाई हो पनि पाउन गाई हो यो सिंह यार।
ए थुनेको बच्चा गाई मात्रै हो।
गाई मात्रै। अब ऊ त्यहाँ बाछा देखाइरहेको थिएँ मैले तिनवटा कुरो। अब यो रातो रङ तपाईँले किन भन्नु होला, हिजो सबै लम्पीको भ्याक्सिन गरायो भएर
14 महिना
अब एकैछिनै यहाँ चालु हुन्छ।
घाँस पनि रेडी भइसकेको छ।
12, 13, 14 महिनाका भनिहालेँ मैले। किन कि अब आउने आउँछ नआउने आउँदैन, मैले एउटा कुरो यो के भनिदिन्छु। यो पहिले गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 7 च्याङ्ली हो। यो फर्मको नाम हो कामधेनु गाई पालन केन्द्र। यो सुरु गरे हो 2052 सालमा। यो जग्गाको क्षेत्रफल 360 रोपनी छ। कुरो बुझ्नुभयो? अब अहिले म कहाँ गाईको सङ्ख्या 320 वटा छ, त्यसमा दुध दिने गाई 120 वटा छ। दिनको 1100 1150 लिटर दुध मेरो उत्पादित हुन्छ। कुरा बुझ्नुभयो? यो दुध मैले सुजल फ्याक्टरी पोखरालाई दिन्छु।
हजुर
दुध बेचेर मलाई महिनाको 17-18 लाख रुपियाँ आउँछ।
हजुर हजुर
मका 18 जना काम गर्दैछ, सबै खर्च घटाएर 2 लाख 2.5 लाख मलाई बचत हुन्छ। कुरा बुझ्नु। तर मकहाँ भेटेरिनरी कोही पनि छैन। आज 30 वर्ष भयो मैले काम गरेँ, म आफै गर्न सक्छु, मेरो छोरोहरू गर्छ। हुन त मेरो विषय ऊ होइन, मैले पढेको चाहिँ नि पशु विषय पनि होइन, कृषि विषय होइन। मैले पोलिटिकल साइन्सको हिस्ट्री लिएर 32 सालमा बिए पास गरेँ।
हजुर
यो मेरो बाबुबाजेको पैतृक जग्गा हो। यो मेरो आएर बसेर बाबु दाना खुवाउने म मकै, चोकर, ब्रान्ड, चुङ्गी, भटमासको पिना, तोरीको पिना, नुन मिलाएर गरेर दाना बनाउँछु र आफै आउँछु। ल त्यो दूर दूरमा अहिले पनि तपाईँले पानी देख्नुभयो, त्यो पानी जहिले पनि मका नन स्टप हुन्छ।
हजुर हजुर रनिङ वाटर।
तपाईँलाई पानी प्यास लाग्यो भने पानी प्यासको लागि मलाई दिनुहोस् न भन्नुहुन्छ, बजारमा पनि बोतलमा दिएर खानुहुन्छ।
हजुर
तर यिनले त भन्नु सक्दैन, सक्छ त।
हजुर सर।
जति तपाईँले त्यो पानी बढी खुवाउनुहुन्छ त्यति दुध धेरै दिन्छ। जसमा पानीको मात्रा पुग्छ।
हजुर
त्यो पानीमा मैले खाने सोडा हालेको हुन्छु। खाने सोडा भनेर थाहा छ अघि, खाने सोडा हालेको हुन्छु।
हजुर
त्यसपछि बसेर अलिअलि नुन हालिदिएको हुन्छु। त्यो गर्दा पानी अझ बढी खाओस्। त्यो सोडा खुवाउँदा पिएच घटाउँछ। पिएच घट्ने बित्तिकै भोक बढी लाग्यो, खाना रुचि भयो, त्यो थुनेरालाई पनि अलिअलि कन्ट्रोल गर्छ पिएच घटेपछि।
हजुर
त्यसैले सोडा खानु ल्याउने 2 महिना अगाडिदेखि सोडा खानु। अब यो गाईहरूलाई मैले वर्षको 2 चोटि एफएमडीको भ्याक्सिन गर्छु। त्यहाँबाट वर्षको एकचोटि लम्पीको लाउँछु। हुन त आजसम्म मकहाँ एउटा पनि लम्पी डिजिज लागेर मरेको रेकर्ड छैन, मरेको रेकर्ड छैन आजको दिनसम्म हो कि।
हजुर
यो लम्पी डिजिज केले आउँछ भन्दा बढी माखाबाट आउँछ।
हजुर
जस्तो हाम्रो डेङ्गु भन्नुहोस्, मच्छरले टोकेर हुन्छ नि, कुन जातको मच्छर भन्ने त छैन, छ त।
हजुर हुन्छ। हजुर
उयो घुँडामुनितिर टोक्यो भने मात्रै हो भन्ने, त्यो भित्रले टोक्ने हो भन्छन्, तर भए पनि कुन जात भन्ने छैन। तर त्यो टोकेर अर्कोलाई टोकेपछि तपाईँलाई डेङ्गुकोले टोकेर अर्को मान्छे पनि टोक्यो, त्यसलाई पनि सर्यो नि। त्यस्तै भनेर चाहिँ माखा पनि कुन जातको भन्ने छैन, त्यसै माखाले टोकेपछि हुनसक्छ। त्यही मैले क्लिनर भन्ने औषधि हुन्छ, बुटाटेक्स भन्ने हुन्छ, त्यो औषधि 1 ml 1 litre पानीमा हालेर मैले सबै सक्छु। दिनको 2 पल्ट, कुरो बुझ्नुभयो, दिनको 2 पल्ट धेरै छ।
हजुर
त्यसो गर्दाखेरि माखाहरू अहिले त्यो त घरमा यत्रो गाई भाटामा त तपाईँलाई यसो गरेर हेर्नु सक्थ्यो होला, तर तपाईँको मोबाइलभरि माखै माखा आउँथ्यो होला।
छैन सर, महाभारत पनि छैन। हजुर
मैले भनेको कुरो बुझ्नुभयो। त्यस कारणले त्यो माखा कन्ट्रोल गर्नुपर्छ। अब मैले यो गाईहरूलाई 75% घाँस 25% पराल मिसाउँछु। यसपालि यहाँ पानी परेको छैन, हिजो अलिकति पानी पऱ्यो भने नत्र मैले वैशाखदेखि मङ्सिरसम्म घाँसै घाँस खुवाउने हो।
हजुर
मकहाँ नेपेर छ 4 जातका, सिम्बुसे क्रिया छ, भोलाटो छ, पाइपलम छ, अरेन्ज पिनट छ, यसरी घाँस पिपिली बेल धेरै थरी छ, गिन्नी छ कि, यसरी मिसाएर मैले खुवाउने हो।
हजुर हजुर
कुरो बुझ्नुभयो। तपाईँ गाई पालन गर्नुहुन्छ, भोलि तपाईँ पशु विषय पढ्नु भएको छ, पशुमा बसेर 2 फ्याकल्टी हो, पशुमा पनि दुईवटा फ्याकल्टी छ, एउटा डाक्टर हो, एउटा पशु विकास अधिकृत हो।
हजुर हजुर हजुर
2 फ्याकल्टी छ पशुमा। डाक्टरले औषधि गर्ने हो, जति खान सिकाउने घाँस रोप भन्ने पशु विकास अधिकृतले हो। मैले भनेको कुरा बुझ्नुभयो?
एकदम सर, एकदम।
तपाईँ पढिराखेको मान्छे मैले बुझेँ त्यहाँ। र तपाईँ पशु विकास अधिकृत बन्नु, तपाईँलाई घाँस त टर्रै हुनुपर्छ, यसरी खुवा, यस्तो गर, यसमा प्रोटिन छ, यसमा कार्बोहाइड्रेट छ, मैले भनेको कुरा यसमा ऊ छ, फाइबर छ आदि इत्यादि सिकाउनु सक्नुपर्छ।
हजुर हजुर
त्यस कारणले विषय पनि भोलि तपाईँ पढेर पनि मास्टर गर्दाखेरि त पढ्यो नि त, यो कुरो त्यस्तो हो।
हजुर
अब यो गाईहरूलाई मैले बसेर मैले बनाएको आफ्नो खाना दुधको अनुपातमा 3 भाग मैले खुवाएको छु। मका राम्रो दुध दिने गाईले दिनको 30 लिटरसम्म दुध दिन्छ, राम्रो दुध दिने 18-20 सबैको हुन्छ।
हजुर
मैले जनरली पहिलो बेचेको 12-13, पहिलो बेचेको छैन फेरि तेस्रो बेचेको 5 1 कुरो बुझ्नुभयो, 12-13 त्यस्तो हुन्छ। अब तपाईँले के भन्नुभयो लाग्नु, हामी एउटा गाउँतिर तपाईँ पढ्नेलाई भएर मैले भने गाउँतिर के चलन छ भने ब्याउने बेलामा धेरै खुवाउने चलन छ, कुडाउने भनेर।
हजुर हजुर
त्यो गाईलाई त्यसरी कुडाउनु थाल्नुभयो भने तपाईँ गाईलाई 99% मिल्क हुन्छ। किन मोटापाले गडबडी हुन्छ, एक त पेट यत्रो भए हुन्छ, त्यसपछि तपाईँले झन् खुवाइदिनु भयो, झन् भयो, बस्न उठ्नै सक्दैन, पेटले पचाउन सक्दैन।
हजुर
बच्चा त पेटमै हुन्छ, पाठेघर नहुने पनि भित्र अर्गान्स त पेटमै च्यापिने हो नि।
हजुर।
बुझ्नुभयो? त्यस कारणले त्यो ब्याउनेहरूलाई तपाईँले घाँसहरू मजाले दिने, दानाहरू जुन दाना भनेर मोटोबारी गडबडी गराउने दानाहरूले हो, त्यहाँ दानाहरू कम दिने, एकदम कम दिने। ब्याएको 10 दिनपछि, अनि दानाहरू दिने। मजाले मैले भनेको कुरा बुझ्नु।
एकदम
त्यसो गर्दाखेरि तपाईँको गाईहरू मिल्क फेभर हुन कम हुन्छ। मिल्क फेभर भइसकेपछि 40 पछि किटोसिस हुन्छ। किटोसिस भने फेरि चिनी कम भएर न्युट्रनको डिफिसियन्सी हुने कुरा हो, कुरा बुझ्नु, त्यस्तो हुन्छ।
शरीर हजुर।
त्यसैले त्यो गर्दाखेरि सबै कुरा मैले भने तपाईँले 3-4वटा कुरा सम्झिनुहोस्, प्रोटोजुवा सम्झिनुहोस्। माथि नामले भने नभने पनि हुन्छ, मैले भनेको कुरा पनि यो सबैले गर्ने कुरा हो। प्रोटोजुवा रगतमा हुन्छ, कुरो बुझ्नुभयो।
हजुर हजुर।
अहिले बसेर मैले तपाईँलाई मिल्क फेभरको विषयमा कुरा गरेँ। मिल्क फेभरलाई सम्झिनुहोस्, खाना पानीलाई सम्झिनुहोस्, त्यसो गर्नु हुन्छ।
किटोसिस।
अब यो गाईलाई मैले घाँस दिँदाखेरि 20 देखि 25 किलो दिन्छु 24 घन्टामा। तपाईँ माथि गर्छ जानुहोस्, तपाईँहरूले देख्यो भने गाई त गुवा गुवा कराउँछ, घाँस चुपुर चुपुर हाल्यो भने पानी राख्नुहोस्।
हजुर।
घाँस तपाईँ 3 टाइम दिनुहोस्। त्यहाँ मेरो गाई त्यस्ता क्विक त्यस्ता त छैनन् नि, देख्नुभयो होला नि, कुरो बुझ्नुभयो।
छैनन् छैनन्, एकदम हेल्दी छन् सर। हजुर।
त्यस्तो हो। त्यसरी राम्रो खानपिन दिनुहोस्, 3 टाइम दिनुहोस्, जुन बेला पनि नदिनुहोस्, त्यसो गर्यो भने हुन्छ। अब केही सोध्नु छ भने सोध्नुहोस्,
के छ तिमीहरूको सोध्नुपर्ने? छ नानी बाबु
केही छ भने सोधे हुन्छ है।
है?
आमको लगानी कति छ?
ल पहिले मैले 7वटा सुरु गरेँ हो, अब अहिले त 5-7 करोडै पुग्यो। यो जग्गाको मोल लागेको थिएँ, यो जग्गा सबै मेरो निजी हो है।
हजुर।
फेरि
ए हजुर, त्यो बाहेक अरू यो जुन सार सामान छ कस्टहरू?
अब गाई नै छ 4 करोडको इन्सुरेन्स अघि कुरा बुझ्नुभयो।
हजुर। ए हजुर।
अब ए 7-8 करोड होला, मैले जे कमाउँछु त्यही खर्च गरिदिन्छु, सिद्धो हुन्छ।
दुध मात्रै?
सुजल भने नि अहिले भर्खर मैले सुजल,
हजुर, फ्याक्ट्री भन्नुभयो।
तपाईँले त्यहाँ सफल दुध भनेर पाउनुहुन्छ। सुजल कम्पनीको नाउँ भने मैले दुधको ब्रान्ड सुजल हो, उसको सफल भनेर ल अझ के छ भने सोध्नु लाग्दै लागेन,
हजुर। हजुर।
लाग्दै लागेन, हेल्दी देखिन लम्बी।
लाग्दै लागेन। तपाईँ मार्खालाई जोगाउनु, यदि लम्बी भयो भने
हजुर।
यो त यसै होला अगाडि लम्बी लाग्यो भने तपाईँ चट्ट डिग्री हाल्नुहोस्, 103 4 दिन जो प्रोक्सिमेट लगाइदिनुहोस्, एउटा जित लगाइदिनुहोस् एलर्जीको लागि अघि, त्यहाँबाट बसेर ऊ लगाइदिनुहोस्, आइभरमेक्टिन लगाइदिनुहोस्, 15 दिनको दिन आइभरमेक्टिन दोहोऱ्याइदिनुहोस्, ज्वरो हुन्छ प्रोक्सिमेट लगाएको लगाइ गर्नुहोस्, कुरो 7 दिनको दिन जितलाई दोहोऱ्याइदिनुहोस्, त्यो पनि सिद्धिन्छ, त्यो पनि हुँदैन।
हजुर। हजुर। हजुर।
अनि त्यस्तै भयो नि, ऊ छैन एन्टिबायोटिक 3 दिनसम्म लगाइदिनुहोस्, सिद्धियो।
हजुर।
त्यो हल लाग्यो के भन्नु होला नि, किसानले राज्यले राहत दिन्छ भने किसानले लम्पी भने राज्यले के भने सङ्कटकाल घोषित गरिदियो। यता इन्सुरेन्स पनि किसानको झ्राप्पै गयो, कुरा बुझ्नुभयो, किसान इन्सुरेन्स पनि गयो, विश्व अरू देशले नेपाललाई एड पनि दिएन, त्यो पनि नेपालले खान पाएन, सिद्धियो, आँट्यो, मऱ्यो किसानै भयो।
हजुर।
मैले भने औषधि सम्झिनुहोस्, लम्पीमा 100 बाई 100 मैले भने दिएको
वर्षमा कुनै महामारी अथवा के त्यस्तो मरिरहेको छैन
वर्षको 10वटा मरेर आनन्दै ईश्वरीकरणमा सकेर 8 देखि 10 यता के कति पाउन नसकेर मर्दा कोही केही भएर मर्छ, के केही भएर अघि त्यस्तो रिकर्ड छ है।
यहाँ बढी जसो के के समस्याहरू देखिन्छ?
म्यान पावरको सबभन्दा कुरा बुझ्नुभयो।
हजुर।
तपाईँले पास गर्नु पाएको छैन हुन तपाईँले पास गरे पनि डाक्टरबाट जाने होइन क्यारे, मलेसियामा कुल्लिने भनेर जाने हो, ढुङ्गा भनेर जाने हो, ट्याङ्कै भनिदिन्छु म। डाक्टर बन्नु त उत्तिकै हो, कुरो बुझ्नुभयो। तपाईँले पास गर्नु पाएपछि लाइसेन्स हुनु पाएको छैन, पढाएको छु भनेर ढाँट घरमा आँट्ने हो, या त मलेसिया अरब जे गर्ने भाँडा माझ्ने भाँडा माझ्ने त्यही नै गर्ने हो कि। हामी त्यो आफू गरौँ भन्ने छैनन्,
सही भन्नु।
मुख्य कुरा बिग्रिहाल्यो। त्यसकारण त्यो छ। सरकारलाई मात्रै भन्नु, मैले एक पैसा पनि अनुदान ल्याएको छैन, मैले एक पैसा पनि अनुदान ल्याएको छैन। अथवा सुर्खेतमा बाटोभरि गाई नै गाई छ, अनुदानको गाई जो ठाउँ खाएँ त्यहाँबाट छोड्ने बाटोमा मैले एक पैसा अनुदान ल्याएको छैन। मैले सर्वोत्कृष्ट राष्ट्रपति सम्मान पाएको छु। त्यो भनेको तपाईँको लोकसेवामा जाँच दिने मेरो नाउँ सोध्छ।
हजुर।
पशु कृषि वन उनीहरू सबैलाई कसलाई पनि सोध्न सक्छ। नेपालमा सबभन्दा पहिले सर्वोत्कृष्ट राष्ट्रपतिको सम्मान पशुबाट पाउने को भन्दाखेरि म हुँ, राजेन्द्र राजपथ पाउने समय हो। त्यो सम्मान चाहिँ पछि हेर्नुहोस् त, मलाई 40वटा 25वटा छ सबै दिन्छु।
यता पनि रहेछ त।
त्यसो मैले तपाईँलाई चाहिने सर्वोत्कृष्ट भन्दा WHO पनि मैले नै पाएको छु। मैले प्रथम सहकारी दिवस, नेपालमा सहकारी दिवस, दुग्ध सहकारी दिवसै मनाउने थिएन, पहिलोचोटि मनाउँदा मलाई नै सम्मान गरे हो। मैले भनेको कुरा बुझ्नुभयो।
हजुर।
यो यस्ता सम्मानभन्दा त्यो तपाईँलाई भोलि जाँचमा आउने मैले भनिदिइहालेँ, सर्वोत्कृष्ट राष्ट्रपति सम्मान पाउने म यो राजेन्द्र राजपन्त मैले भने। अब तपाईँलाई अझ त्यो हेर्नुपर्छ भने अझ विशेष जानकारी चाहिन्छ, गोर्खा टेस्टिस कामधेनु खोज्नुहोस्, कामधेनु खोज्नुहोस् युट्युबमा 6-8वटै आउँछ।
हजुर।
मेरो च्यानल त कुनै पनि खाली छैन, उसको त हाम्रा टिभीका च्यानल कुनै पनि खाली छैन, बुझ्नु।
हजुर।
त्यसमा अरू पनि तपाईँले हुन्छ। कति मान्छे त मका त्यो युट्युबमा हेरेर सोध्न आउँछ, सिक्न आउँछ। मेरो के भने धाक धक्कु छैन क्या, नर्मल गोठ छ हेर्नुहोस्, घाँस यति छ। मैले इजी तरिकाले क्या, इजी तरिकाले देखाएको छु। गोठ पनि नर्मल छ, त्यो बसेर धाक धक्कु लाएर पुगाएर त्यो ऊ छ नि एसियाको सेकेन्ड भनेर तपाईँले सायद पढ्नु पनि भएको थियो होला फेसबुकमा, उसमा टाढीमा ठाडीमा भएको अस्ति बसेर सिरियो ऊहरू सबै गएर खुवाउन नसकेर गाई मरे भनेर समातेर पुग्नु पर्यो।
हजुर। हजुर हजुर हजुर।
राष्ट्रिय जनावर भावेर सुँगुर पालेर मरे मरे भन्ने चाहिँ मान्छेले केही थिएन, गाई पालेर राष्ट्रिय जनावर यस्तो हुन्छ कुरो बुझ्नुभयो। त्यो के धाक धक्कु गरेर काम छैन, स्लोसित काम गर्नुहोस्।